ओके, सो नयाँ कोही हुनुहुन्छ भनेदेखि we are doing idioms and phrases है। उखान र टुक्का हो जसको डाइरेक्ट मिनिङ हुँदैन, हिडन मिनिङ हुन्छ, सर्फेसियल मिनिङ हुन्छ। यसलाई चाहिँ कन्टेक्स्टमा राखेर बुझ्नुपर्छ, यसको आफ्नै मिनिङ हुन्छ। हामीले अन्तिममा गएर के चाहिँ गर्ने त घोक्ने हो भन्ने कुरा गरेको थिएँ है। Okay, so red, blue and ब्ल्याकको हामीले गऱ्यौँ है। So let's do colorless idioms. Colorless idioms भनेर छ है, colorless idiom. So first one is to be colorless भनेर छ है, to be colorless. So to be colorless भनेको के हो त भन्दाखेरि रियली बोरिङ, not exciting हैन, चाखलाग्दो नै छैन, एक्साइटिङ नै छैन, एकदमै बोरिङ छ भनेदेखि we say to be colorless भनेर भन्छौँ, टु बी कलरलेस भनेर भन्छौँ। रियली बोरिङ, एकदमै बोर लाग्ने कुरा छ, अल्छी लाग्ने कुरा छ भनेदेखि है। Next one is off color, off color हैन। सो तपाईँले नेपालीमा पनि सुन्नु भएको होला, आज त तिम्रो हैन रङ उडेको जस्तो छ भन्ने कुरा हुन्छ हैन। भनेको युजली तपाईँ जस्तो हुनुहुन्थ्यो त्यस्तो मुडमा हुनुहुन्न, त्यस्तो चाहिँ हेल्थमा हुनुहुन्न भनेदेखि you are off colour भनेर भन्न सकियो है। ओके, सो अफ कलर भनेको when someone is not feeling at the best. So sometimes we feel low हैन, हो त्यस्तो बेला चाहिँ we say off color भनेर भन्न सक्छौँ when someone is not feeling well. आज सुन्ने छ नि गाइस, अस्तिको जस्तो होला नि फेरि।
यस सर, सुनिरहेको छु।
ओके, सुनिरहेछ भन है। Okay, so when someone is not feeling the best or quite ill, we say off color भनेर भनिन्छ है। Okay, so to give color or lend color भनेर छ है। सो केही कुरामा चाहिँ रङ थप्ने भनेर भनिन्छ, to give or lend color, color to भनेर भयो, कसैलाई चाहिँ रङ थप्ने अथवा केही कुरामा भनेर भयो है। केही कुरा अनइजी छ त्यसलाई साथ दिनेलाई चाहिँ to give or lend color भनेर भनिन्छ है। Accompany something uneasy, something uneasy भयो। ल, next one is sell under false color. यो त सुन्नु भएको होला है, सेल अन्डर फल्स कलर भनेर छ। सो सेल भनेको के हो? SAIL, sell. Sale भनेको के हो सुस्मिता, थाहा छ?
हजुर।
सेल भनेको के हो? SAIL, sale.
Sale.
पकाएर खाने सेल है।
त्यो किरा होला।
ओके, ल ठिक छ। Ashish Upadhyay, sail, SAIL, sail. Sail भनेको चाहिँ समुद्रको यात्रा बोटमा गरिने जुन ट्राभल छ त्यसलाई सेल गर्नु भनेर भनिन्छ है। So sail under the false color भनेको के चाहिँ हो त प्रसिद्ध, थाहा छ? सुनेको छ?
छैन सर।
ओके, आफू नभएको कुरा पनि हो भनेर प्रिटेन्ड गर्नुलाई चाहिँ sell under the false color भनेर भनिन्छ है। Okay, pretend to be something that one is not. एकदमै गफ लगाउने हैन, आफू चाहिँ त्यो होइन बट त्यो हुँ भनेर चाहिँ आफूले प्रिटेन्ड गर्ने, म त्यो हुँ भनेर भन्नेलाई चाहिँ sell under the false color भनेर भन्यो। रियलमा चाहिँ त्यो हुँदैन हैन। जस्तै तपाईँले catch me if you can भन्ने मुभी हेर्नुभएको छ कोहीले?
Excuse me sir.
हजुर।
त्यो टु गिभ लेन्ड कलरको त्यो अनि अकम्पनी समथिङ अनि के हो?
समथिङ अनइजी, अनइजी हो है। Okay, so catch me if you can कसैले हेर्नु भएको छ?
हजुर।
एनिवान?
छैन।
छैन? ल ठिक छ। प्रसिद्ध, रोशन, सज्जु, रोहन, एनिवान छैन हैन? ओके, ओके, गएर हेर्नुहोस् है, राम्रो मुभी छ।
छैन सर।
ल, त्यहाँ चाहिँ हिरो हुन्छ हैन, के त उसले चाहिँ ऊ चाहिँ पाइलट हुँदैन अनि के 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 गरेर पाइलट पनि हुन्छ हैन। एन्ड then क्लासमा जान्छ, प्रोफेसर पनि हुन्छ हैन, एन्ड then banker पनि हुन्छ। ऊ चाहिँ खासमा हुँदैन, अरूलाई झुक्क्याएर चाहिँ भन्छ क्या, that is sell on the false color.
कुन मुभी अरे sir? Can
Catch me if you can.
A catch me if you can.
Leonardo D कार्पियोको movie है, एकदमै राम्रो छ, लाइक रेटिङ पनि राम्रो छ। Catch me if you can.
फुर्सदको समयमा हेर्नु होला। ल, ओके, सो त्यो भयो है। अर्को लोकल कलर भनेर छ। Local color means traditional feature होइन, आफ्नै गाउँ समाजको कुरालाई चाहिँ लोकल कलर भनेर भन्न सकियो। ट्रेडिसनल फिचर भनेर भयो। Okay, let's see next one. Next one is chase rainbows. Chase rainbows भनेर छ। सो रेनबोलाई चेज गर्नु भनेको के चाहिँ हुन्छ त भन्दाखेरि when you try to achieve something that is difficult or impossible, केही कुरा पाउनको लागि इम्पोसिबल छ, डिफिकल्ट छ, तर पनि तपाईँले चाहिँ त्यो कुरा गर्नको लागि ट्राई गर्नुहुन्छ भनेदेखि you are chasing rainbow भनेर भनिन्छ है। सो चेज रेनबो भनेको के चाहिँ हो त? When someone tries to get or achieve something that is difficult, something that is difficult or impossible हैन, इम्पोसिबल कुरा अथवा डिफिकल्ट कुरालाई चाहिँ त्यो पाउँछु भनेर चाहिँ ट्राई गर्नु चाहिँ चेज रेनबोज भनेर भयो। Okay, next one is show someone's true color. हामीले माथि पनि पढेका थियौँ है। ल, सो वान्स ट्रु कलर, आफ्नो असली रूप देखाउने भनेर भयो हैन, आफ्नो रियल नेचर रिभिल गर्नेलाई चाहिँ सो वान्स ट्रु कलर हामीले बिट्रेयलमा पढेको थियौँ है। ल, reveal one's true nature, reveals one's true nature, आफ्नो चाहिँ असली रूप देखाउने भनेर भनिन्छ नि हैन, हो त्यसलाई चाहिँ सो वान्स ट्रु कलर भनेर भनियो। Okay, next one is with flying colors. अस्ति मैले फ्लाइङ कलर्सको बारेमा पनि भनेको थिएँ होला। ओके, फ्लाइङ कलर्स भनेको एनिवान? उड्ने कलर हो, उड्ने रङहरू हो? होइन है। फ्लाइङ कलर्स भनेको एक्सेलेन्ट रिजल्ट, एक्सेलेन्ट रिजल्ट है, स्पेसली डिस्टिङसन रिजल्टलाई चाहिँ फ्लाइङ कलर्स भनेर भनिन्छ। जस्तै तपाईँले भन्न सक्नुहुन्छ I pass my +2 with flying colors भनेर भन्न सक्नुहुन्छ है। तपाईँको राम्रो मार्क्स आएको छ होइन प्लस टूमा भनेदेखि I passed my +2 with flying colors, with flying colors भनेर भन्न सक्नुहुन्छ। Okay, next is, let's see, next is to be kept in the dark. So in the dark भनेको के छ त? In the dark, in the black or something हामीले के माथि हेरेका थियौँ। ल, to be kept in the dark भनेको के हो? Anyone? To be kept in the dark.
अलि नराम्रो इन्भाइरोमेन्ट र सिचुएसनमा राख्नु त्यस्तै होला।
ओके, यो चाहिँ हामीले कता कता सिक्रेटमा पढेको थियौँ है, सिक्रेटमा पढेको थियौँ। ओके, क्वाइट क्लोज है। किपिङ सिक्रेट फ्रम समवन, केही सिक्रेट छ तर उसलाई तपाईँले भन्नुहुन्न, ट्रुथ भन्नुहुन्न भनेदेखि to be kept in the dark, he has been keeping me in the dark भनेर भन्न सकियो है। So keeping a secret from someone, कोहीबाट चाहिँ सिक्रेट लुकाएर राख्नु हैन। सो रियल फ्याक्टहरू रिभिल नगर्नुलाई चाहिँ to be kept in the dark भनेर भनिन्छ। ल, यति कुराहरू भयो कलरलेसको इडियम है त। ल, ओके, सो हामीले यसको सेन्टेन्स बनाएर बुझिराख्नु पर्दैन, मैले अघि पनि भनेको छ हामीलाई एमसिक्यू सोध्ने हो र त्यो एमसिक्यू सोद्धाखेरि जस्ट हामीलाई मिनिङ थाहा पुग्छ है। ओके, अरू केही छ त? Let's see. Okay, next, highly colored report. A highly colored report भनेर छ। A highly colored report भनेको के चाहिँ हो त भन्दाखेरि केही कुरालाई चाहिँ एक्जाजुरेट गर्ने, बायस भ्यू दिनेलाई चाहिँ अ हाइली कलर्ड रिपोर्ट भनेर भनिन्छ है। एक्जाजुरेट गर्ने भनेको बढाइ चढाइ भन्ने, एक्जाजुरेट भनेको सानो कुरालाई पनि ठुलो पारेर भन्ने, अथवा बायस रिभ्यू होइन, जुन रियल फ्याक्ट छैन त्यसको चाहिँ रिभ्यू नदिकन चाहिँ लाइक you are bias होइन, एकतर्फी मात्रै तपाईँले केही कुरा गर्नुहुन्छ भनेदेखि you are biased भनेर भनिन्छ। ठिक छ, ओके, सो यो कुरा भयो है त। ल, यसलाई एकचोटि फेरि हेरौँ। To be colorless, really boring, off color when someone is not feeling the best or uneasy or ill. So you can say he has been really off color for the past few days भनेर भन्न सक्नुहुन्छ। To give or lend color to भनेर छ, केही काम गर्न अप्ठ्यारो लागिरहेको छ तर पनि तपाईँले चाहिँ त्यो काम स्टिल गर्नुहुन्छ होइन, तपाईँको हेल्प गर्नुहुन्छ भनेदेखि त्यसलाई चाहिँ गिभ अर लेन्ड कलर भनेर भनिन्छ।
सर, इल भनेको के हो?
Sell under the false color भनेर छ।
सर।
आफ्नो रियल आइडेन्टिटी भन्दा चाहिँ अरू नै हो भनेर भन्ने होइन, त्यसरी प्रिटेन्ड गर्नेलाई चाहिँ sell under the false color भनेर भनियो। ओके, नेक्स्ट लोकल कलर भनेको ट्रेडिसनल फिचर होइन, गाउँघरको कुरा कलर भनेर भन्यो।
हेलो सर। मेरो बोली ए इल भनेको चाहिँ के हो?
हजुर,
इल।
इल भनेको बिरामी हुनु, सिक हुनु, अस्वस्थ हुनु भनेर भनेको है। ओके,
ओके।
चेज रेनबोज भनेर छ। चेज रेनबो भनेको चाहिँ कुनै पनि कुरा के त इम्पोसिबल छ, डिफिकल्ट छ पाउनको लागि, एचिभ गर्नको लागि भनेदेखि स्टिल त्यो काम गर्नको लागि ट्राई गर्नुहुन्छ भनेदेखि you are chasing rainbow भनेर भन्न सकियो। सो वान्स ट्रु कलर भनेको आफ्नो असली रूप देखाउने होइन, भनेको अगाडि चाहिँ अर्कै कुरा गर्ने र जब चाहिँ हेल्पको टाइम आउँछ तब चाहिँ उसले चाहिँ जुन सर्पोले काँचुली फेर्ने भनेर छ नि होइन, नेपालीमा ठ्याक्कै त्यही हो है। सो वान्स ट्रु कलर भनेर भयो। ओके, विथ फ्लाइङ कलर्स भनेको एक्सिलेन्ट रिजल्ट, डिस्टिङसनको लागि चाहिँ हामीले फ्लाइङ कलर्स भनेर भन्यो। To be kept in the dark भनेको कसैबाट सिक्रेट लुकाएर राख्ने, ट्रुथ लुकाएर राख्नेलाई to be kept in the dark भनेर भनिन्छ। Next, a highly colour report भनेको एक्जाजुरेटेड अर बायस रिपोर्टलाई a highly colour report. Okay, so these are the colorless idioms है। ओके, अरू पनि छ, not this one है। Okay, so let's go with silver. So silver को इडियमहरू हेरौँ। Okay, silver. Okay, silver color भन्ने बित्तिकै first one is silver screen. Silver screen. So silver screen कसैले सुन्नु भएको छ? एनिवान? छैन भने एकजना माइक खोलेर छैन भनौँ न, केटाहरू के भयो यस्तो?
होइन।
छैन। यस, सजिलो छ नि छैन भन्नुको लागि होइन। ल, सिल्भर स्क्रिन भनेको सिनेमाको टर्म हो है, लाइक मुभी देखाउनेलाई चाहिँ सिल्भर स्क्रिन भनेर भनिन्छ। It is a term for the cinema. मुभीको लागि चाहिँ we say silver स्क्रिनमा चाहिँ मुभी देखाउने, it is a silver screen भनेर भनिन्छ। यो चाहिँ मुभीको एउटा टर्म हो भनेर बुझ्ने। ओके, अर्को सिल्भर स्पुन। सिल्भर स्पुन त पक्कै पनि सुन्नु भएको छ ल। स्पुन भनेको के हो? What's स्पुन?
चम्ची।
चम्चा।
हजुर, यस, चम्चा भयो होइन। सो सिल्भर स्पुन भनेको के हो? चाँदीको चम्चा हो?
होइन सर।
होइन।
के हो त?
त्यो के भन्छ अरे,
त्यो त त्यही कलरको चम्चा।
फ्यामिली ब्याकग्राउन्ड राम्रो हुनु sir, wealthy background।
Okay, wealthy background, rich family है। सो सिल्भर स्पुन भनेको चाहिँ रिच फ्यामिलीको लागि चाहिँ हामीले युज गर्छौँ। बोर्न इन रिच फ्यामिली होइन, जन्मिँदै चाहिँ सिल्भर स्पुन भनेर भनिन्छ नि, एकदम धनाढ्य वेल्दी फ्यामिलीको लागि हामीले सिल्भर स्पुन भनेर युज गर्छौँ। Okay, so next one is silver plate or silver platter होइन, चाँदीको थाली भनेर भयो। भनेको के हो त भन्दाखेरि कसैलाई तपाईँले केही कुरा अफर गर्नुहुन्छ होल हार्टेडली, मनैदेखि कसैलाई केही कुरा अफर गर्नुहुन्छ भनेदेखि you say silver plate or silver platter भनेर भनिन्छ है। Something offered to someone wholeheartedly होइन, मनैदेखि भनेर भयो है, होल हार्टेडली। ल, ओके, सो let's see, अब यसको इक्जाम्पल हेरौँ। Deepika always wanted to be star on the silver screen भनेर भन्न सक्यौँ है। सिल्भर स्क्रिन भनेको सिनेमा भनेर भयो। Okay, so he was offered the new job on a silver platter but he didn't take it. एकछिन मैले रिपिट गरेँ। He was offered the new job on a silver platter but he didn't take it. उसलाई चाहिँ सो नयाँ जब होइन अफर थियो, राम्रो जब थियो, तर उसले एक्सेप्ट गरेन भनेर भयो। So these are the idioms for silver. Silver spoon भनेको सिनेमा, सिल्भर स्पुन भनेको वेल्दी फ्यामिली, रिच फ्यामिली, धनाढ्य फ्यामिलीमा जन्मिनु। सिल्भर प्लेट, सिल्भर प्ल्याटर भनेको कसैलाई चाहिँ मनैदेखि धेरै कुराहरू चाहिँ उसलाई चाहिँ अफर गर्नु भनेर भयो है। Okay, next one is yellow. Yellow yellow dirty fellow भन्ने छ नि होइन। ओके, येलो येलो लेखेको देखिन्छ, this is yellow है त। ओके, let's see. येल्लोको लागि येल्लो बेलिड भनेर छ एउटा, yellow bellied or yellow streak, a yellow streak, yellow streak. Okay, बेलीबाट bellied भएको है, BELLIED भयो भनेको चाहिँ बेली भनेको पेट भयो होइन, काइन्ड अफ सिमिलर भयो है। भनेको येल्लो बेलिड भनेको चाहिँ पेट पहेँलो भएको भन्ने कुरा चाहिँ होइन, बट एक्सट्रिमली कावर्ड होइन, एक्सट्रिमली टिमिड भनेको चाहिँ येल्लो बेलिड भनेर भनिन्छ। एकदमै डरपोक होइन, सजिलै चाहिँ इन्टिमिडिएट हुन सक्ने मान्छेलाई चाहिँ येल्लो बेलिड भनेर भनिन्छ है। So coward or extremely timid, extremely timid भनेको इजिली इन्टिमिडेटेड भनेर भयो। ओके, येलो स्ट्रिक भनेको पनि कावर्डसँगै रिलेट भयो है त। सो you can से कोही कोही चाहिँ के त माकुरादेखि डराउँछन् होइन। जस्तै सुस्मिताजी, तपाईँ माकुरादेखि डराउनुहुन्छ कि हुँदैन? स्पाइडर डर लाग्छ?
लाग्दैन।
लाग्दैन। Okay, so you are not yellow bellied है त। ल, सो यसको एउटा इक्जाम्पल, don't be,
सर, yellow streak भनिन्छ?
हजुर,
येल्लो बेबी भन्नुभयो कि येल्लो स्ट्रिक भन्नुभयो?
येल्लो बेलिड भनेको BELLI बेली है।
ए,
Okay, don't be so yellow bellied, it's only a small spider भनेर भनौँ न होइन। त्यति धेरै डरपोक नहो, यो केवल एउटा सानो स्पाइडर मात्रै हो भन्नुको लागि चाहिँ येलो बेलिड है। कावर्डको लागि येलो कलरले चाहिँ डराउने होइन, डरपोकवाला चाहिँ सिम्बोल दिन्छ मा।
भनेको डराउनु हो?
हजुर,
कौवा भनेको डराउनु हो?
कावर्ड भनेको डरपोक, एकदमै डरपोक मान्छेलाई चाहिँ कावर्ड है त।
टिमिड भनेको चाहिँ?
हजुर,
टिमिड भनेको चाहिँ?
टिमिड भनेको इजिली इन्टिमिडेटेड भनेर भयो, सजिलै चाहिँ डराउन सक्ने मान्छेलाई चाहिँ टिमिड भनेर भनिन्छ है। ओके, ल्याक अफ करेज है, सो करेज नभएको एन्ड सेल्फ कन्फिडेन्स नभएको मान्छेलाई चाहिँ टिमिड क्यारेक्टर भएको मान्छे भनेर बुझिन्छ। ओके, ल यो भयो। अब नेक्स्ट हेरौँ, नेक्स्ट के को हेरौँ त भन्दाखेरि let's see. Okay, white, okay, let's see white. Okay, white first one is white elephant. White elephant, white elephant भनेको के हो सुस्मिताजी?
हजुर।
व्हाइट एलिफेन्ट भनेको के हो भन्नु न?
सेतो हात्ती।
यस, सेतो हात्ती भनेर भनेको होइन। सो सेतो हात्तीलाई चाहिँ इडियममा के चाहिँ भनिन्छ त भन्दाखेरि something expensive, something costly but useless है। सो केही कुरा चाहिँ एक्सपेन्सिभ छ, कस्टली छ, तर त्यसको काम नै छैन भनेदेखि त्यसलाई चाहिँ व्हाइट एलिफेन्ट भनेर भनिन्छ है। Something costly, something expensive but useless. तपाईँसँग भएको युजलेस पोजेसनलाई चाहिँ हामीले चाहिँ व्हाइट एलिफेन्ट भनेर भन्छौँ। जस्तै एउटा इक्जाम्पल है त, व्हाइट एलिफेन्ट। जस्तै अहिले सिडी प्लेयर होइन, जुन चाहिँ डिभिडीहरू हुन्छ नि होइन, त्यसको त जमाना छैन होइन। We are हाम्रो सबै इन्टरनेट युट्युबहरू छ होइन। पहिला पहिला चाहिँ गीतहरूको लागि पनि किन्नुपर्ने हुन्थ्यो एन्ड मुभीको लागि पनि सिडीहरू हुन्थ्यो होइन। भन्नुको मतलब ल माई मम, मैले लेखेँ है त, my mom bought a new CD player for me, but it's a white elephant. But it's a white elephant. I don't need it. I don't need it. I don't even have any CDs. I don't even have any CDs. Any CDs. ल सुस्मिताजी पढ्नुहोस् त यो एकचोटि।
Okay. My mom bought a new CD player for me, but it's a white elephant. I don't need it. I don't even have any CD S.
CDs भयो है। ल ओके, भन्नुको मतलब के त, मेरो ममले मेरो लागि नयाँ एउटा सिडी प्लेयर किनिदिनु भयो। त्यो चाहिँ अब मेरो लागि व्हाइट एलिफेन्ट भयो होइन, नचाहिने पोसेसन भयो, युजलेस कुरा भयो।
But त्यो कानमा लाग्दथ्यो।
किन त मलाई चाहिँदै चाहिँदैन, मसँग सिडी नै छैन। व्हाइट एलिफेन्ट भनेको त्यो भयो है। अर्को ब्ल्याक एन्ड व्हाइट भनेर छ। सो ब्ल्याक एन्ड व्हाइट हामीले माथि पनि हेरेका थियौँ, व्हाइटमा हामीले ए सरी ब्ल्याकमा हेरेका थियौँ। सो ब्ल्याक एन्ड व्हाइट भनेको क्लियरली रिटन डकुमेन्ट होइन, साफ साफ होइन, दायाँ बायाँ केही पनि नगरिकन लेखिएको डकुमेन्टलाई चाहिँ ब्ल्याक एन्ड व्हाइट भनेर भनिन्छ, रिटन डकुमेन्ट है। ओके, रिटन डकुमेन्ट्स ब्ल्याक एन्ड व्हाइट भनेर भन्यो। Okay, next one is white lie. ल व्हाइट लाई भनेको के छ होला त? फर्स्टमा लाई भनेको के हो? यसलाई लाई
झुटो बोल्नु।
झुटो। अब व्हाइट लाई भनेको
साफ साफ झुटो बोल्नु।
साफ साफ। ओके,
केही राम्रोको लागि झुटो बोल्नु होला।
हजुर कसले बोल्यो?
केही राम्रोको लागि झुटो बोल्नु होला।
ओके, यस, केही राम्रोको लागि। Okay, kind of same, you are quite close है त। हार्मलेस लाई भनेर भन्यो है, कोहीलाई पनि असर नगर्ने गरी चाहिँ तपाईँले झुटो बोल्नुलाई चाहिँ व्हाइट लाई भनेर भन्यो। हार्मलेस लाई है, झुटो त बोल्नुभयो तर त्यसको चाहिँ कसैलाई पनि इफेक्ट हुँदैन यदि त्यो झुट पक्रिहाल्नु भयो भने पनि। अथवा lie to avoid hurting someone, कसैलाई चाहिँ हर्ट नहोस् भनेर तपाईँले चाहिँ झुटो बोल्नुहुन्छ भनेदेखि it is a white lie भनेर भन्यो। जस्तै तपाईँ कुनै पनि अफिसमा काम गर्नुहुन्छ होइन, अब तपाईँलाई चाहिँ एक दिन अल्छी लाग्यो, बिदा चाहियो भनेदेखि तपाईँले भन्नुहुन्छ कि मलाई चाहिँ आज डक्टरको चाहिँ एपोइन्टमेन्टमा जानु छ, डक्टरकोमा जानु छ, मलाई के त मलाई आज छुट्टी चाहियो भनेर भन्नुहुन्छ। That is a white lie, ठिक छ। र तपाईँले भन्न सक्नुहुन्छ I just want to get out of work, so I told my boss a white lie and said I had a doctor's appointment भनेर भन्न सक्यो, ठिक छ। ल ओके सर, एक्चुली पिडिएफ सेन्ड गर्न मिल्छ भने गरिदिनुहोस् न। हुन्छ हुन्छ हुन्छ, पछि एक्चुली रिपिट पनि गरौँ न, त्यहाँ सबै सेन्ड गरेको छ। ओके नेक्स्ट, ल व्हाइट कलर जब, अस्ति मैले भनेको थिएँ white collar job. Okay, white collar job भनेको के हो? हेलो, अस्ति मैले भनेको थिएँ नि ब्लू कलरमा गाइज।
अफिसमा काम गर्ने।
हजुर हजुर, फेरि एकचोटि भन्नु त, केमा काम गर्ने?
अफिसमा काम गर्ने कर्मचारी।
यस, अफिसमा काम गर्ने, अफिसियल अथवा चाहिँ गभर्मेन्ट जब गर्नेलाई चाहिँ व्हाइट कलर जब भनेर भनिन्छ होइन। भन्नुको मतलब उनीहरूको लागि युनिफर्म निट एन्ड क्लिन हुन्छ होइन, सुटेड बुटेड भएर गएका हुन्छन्, that's why white collar job भनेर भयो है। सो अफिसियल अर गभर्मेन्ट जबलाई चाहिँ हामीले व्हाइट कलर जब अथवा व्हाइट कलर वर्कर भनेर भनिन्छ। ओके, अस्ति मैले अर्को पनि भनेको थिएँ व्हाइट फ्ल्याग भनेर। वेभ अ व्हाइट फ्ल्याग भनेको के हो? Wave a white flag,
Peace.
yes, peace, peace भयो अथवा सरेन्डर।
शान्ति।
हजुर बोलाउनु भएको होइन, शान्ति भनेर भन्नुभएको। ओके, सरेन्डर, डिफिट अर पिस को सिम्बललाई चाहिँ व्हाइट भनेर भनिन्छ, व्हाइट फ्ल्याग भनेर युज भयो है। Okay, as white as a ghost, as white as a ghost, as white as a ghost, as white as a ghost भनेको चाहिँ if you turn pale with fear होइन, डरको कारणले चाहिँ तपाईँ पेल होइन पहेँलै हुनुहुन्छ होइन, डराएर, turn pale with, sorry PALE, pale with fear, pain, shock or illness. Illness तपाईँले भन्नुहुन्छ as white as a ghost भनेर भन्नुहुन्छ। सो यसको एउटा इक्जाम्पल मैले तपाईँलाई दिएँ। तपाईँ चाहिँ तपाईँको सिस्टर बहिनीसँग चाहिँ मुभी हेर्न बस्नुभयो, भूतको मुभी होइन। So you can say I didn't think the movie was that scary, but my sister Was as white as a ghost, as white as a ghost. उनी चाहिँ एकदमै डराएकी थिइन् भनेर भयो है। So I didn't think the movie was that scary, but my sister was as white as a ghost भनेर भन्न सक्यो। ओके, यति कुरा भयो। अर्को as white as a sheet भनेर पनि हुन्छ। As white as a sheet है। सिट भनेको चाहिँ लाइक तन्दा बिछ्याउने कुरा भयो, त्यो जस्तै व्हाइट भनेर भयो है। When someone is in a state of great fear or anxiety, you can say as white as a ghost or as white as a flag भनेर भन्न सक्नुभयो। दुइटै युज गर्न सक्नुभयो है। ओके, सो यति भयो व्हाइटको। यसलाई एकचोटि म सर रिपिट गर्छु फेरि। Okay, so white elephant, white elephant भनेको something costly, something expensive but useless. Black and white भनेको clearly written document, clearly written document भनेको ब्ल्याक एन्ड व्हाइट भनेर भयो। व्हाइट लाई भनेको सफेद झुट भयो, harmless lie, lie to avoid hurting someone है। कसैलाई हर्ट नहोस् भनेर चाहिँ कुनै झुट बोल्नुहुन्छ, that is white lie. White collar job भनेको राम्रो पे गर्ने अफिसियल जब, गभर्मेन्ट जबलाई चाहिँ व्हाइट कलर जब भनेर भन्यो। वेभ अफ व्हाइट फ्ल्याग भनेको पिस, सरेन्डर, डिफिटको सिम्बल भनेको वेभ अफ व्हाइट फ्ल्याग भयो। As white as a ghost and as white as a sheet भनेको when someone is in the state of fear or anxiety, you can say as white as a ghost or as white as a sheet भनेर भन्न सकियो। सो यो व्हाइटको भयो। जस्तै हामीले के के को गरौँ त? Red, blue and black. Okay, ल यसमा केही सोध्नु पर्ने छ एनिवन?
सर।
हजुर।
सर, पेल भनेको के हो सर?
पेल भनेको पहेँलो हुनु, जन्डिस लागेर पेल भनेर भन्छ नि होइन? सो पहेँलो हुनुलाई पेल भनेर भनिन्छ, ठिक छ। लाइट येल्लो कलरलाई पेल भनेर भनिन्छ है।
फिका।
Okay, next is pink भनेर छ है। सो पिङ्कलाई पिङ्कले लेखौँ न। ओके, पिङ्क, पिङ्क कलर होइन। पिङ्क कलर कसको फेभरेट हो? सुस्मिताको हो?
हो सर।
ओके, ल तपाईँलाई नै सोधेँ मैले। टिकल्ड पिङ्क भनेर छ। टिकल पिङ्क, टिकल पिङ्कको बारेमा मैले अगाडि नै भनेको थिएँ नि। ओके, टिकल पिङ्क भनेको कसैले सम्झिएको छ?
छ सर, ह्याप्पी।
बास, को यो साउन्ड सुनेको सुनेको जस्तो लाग्यो स्वर। को यो मान्छे?
प्रसिद्ध सर।
हजुर?
प्रसिद्ध।
प्रसिद्ध।
बाफ्रे, टिकल पिङ्क है। ल ल ल, पास पास।
गुदगुदी गरेको हो।
हजुर?
टिकल, टिकल भनेको टाउको लाउनु हो।
काइन्ड अफ it is काउकुती लाग्नु, बट टिकल पिङ्कले चाहिँ के छ भन्छ त?
राम्रो।
Very very amused, very very entertained, very happy, very thrilled, very very delighted, very pleased होइन। सो त्यसलाई चाहिँ टिकल पिङ्क भनेर भन्यो। Amused or entertained or thrilled or pleased, pleased भयो, or delighted। समग्रमा भन्नु पर्दाखेरि एकदमै खुसी हुनुलाई टिकल पिङ्क भनेर भन्यो है। जस्तै ओके, let's say प्रसिद्धको चाहिँ गर्लफ्रेन्ड छ अरे होइन। सो अब के त उसले चाहिँ उसको चाहिँ गर्लफ्रेन्डको लागि उसको चाहिँ बर्थडेमा चाहिँ धेरै इफोर्ट देखायो होइन। चक्लेट पनि किनिदियो, पार्टी पनि दियो, केक पनि दियो होइन। यावत यावत प्रसिद्धले के के गर्यो उसलाई थाहा छ होइन। ओके ल, सो PRASHI, oh my God, प्रसिद्ध भन्ने बित्तिकै पेनले नै काम गर्न सोधेको। Okay, Prasiddha's girlfriend was tickled pink, was tickled pink when he made too much effort for the birthday, for the birthday भनेर यस्तो भएको छ कि छैन प्रसिद्ध?
होइन सर, छैन यस्तो।
ए छैन, ल ठिक छ, भएको छैन भन्यो, ठिक छ, म भएको छ कि छैन पत्ता लगाउँछु, don't worry. ल ओके, अर्को छ इन द पिङ्क भनेर छ। इन द पिङ्क है, पिङ्कले चाहिँ लाइक ह्याप्पी मुड होइन, लाइक राम्रो राम्रो चाहिँ इन्भाइरोमेन्टको चाहिँ डिफाइन गर्छ है पिङ्कले चाहिँ। सो इन the pink भनेको इन भेरी गुड हेल्थ, एकदमै स्वस्थ हुनुहुन्छ mentally and physically and emotionally भनियो भनेदेखि इन the pink भनेर भनिन्छ है। सो तपाईँले भन्नुहुन्छ I hope you are fine भनेर भन्न सक्नुहुन्छ। अब त्यसलाई तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, I hope you are in the pink भनेर भन्न सक्नुहुन्छ। I hope you are in the pink भनेर भन्न सक्नुहुन्छ। I hope you are in the pink भनेर भन्न सक्नुहुन्छ। ओके, ल नेक्स्ट अर्को छ पिङ्क कलर वर्कर्स है, पिङ्क कलर वर्कर्स भनेर छ। सो माथि हामीले व्हाइट कलर वर्कर्स हेऱ्यौँ, त्योभन्दा माथि ब्लू कलर वर्कर्स हेऱ्यौँ, अब पिङ्क कलर वर्कर हेरौँ है। पिङ्क कलर वर्कर भनेको चाहिँ स्पेसली कुनै पनि एउटा ग्रुपले, कुनै पनि एउटा जातिले मात्रै गर्नुपर्ने कामलाई छुट्याइएको छ भनेदेखि त्यसलाई चाहिँ पिङ्क कलर वर्कर भनेर भनिन्छ। जस्तै नर्स होइन, नर्सिङलाई चाहिँ मेनली वुमेनले मात्रै गर्नुपर्ने जब भनेर मानिन्छ नि होइन। ओके, त्यसलाई चाहिँ pink collar work, pink collar job भनेर भनियो। अथवा घरको काम होइन, हाउस होल्ड एक्टिभिटिजलाई हाम्रो के त सोसाइटीमा के छ त घरको काम महिलाले गर्नुपर्छ, that is pink collar job है। स्टेरियोटिपिकल वुमेन्स वर्कलाई चाहिँ pink collar job, pink collar worker भनेर भन्यो, काम गर्ने मान्छे। Okay, next one is pinky. Pinky भनेको के हो? कसलाई सोध्ने त? वेट नभन्नु है, म नाम बोलाउँछु ल। गोमती, पिङ्की भनेको गोमती भट्ट।
हजुर सर।
पिङ्की भनेको के हो?
थाहा छैन सर।
ओके, कुसुम नयाँ हो तपाईँ? कुसुम गेवाली
हजुर सर। होइन, माइट बी जसलाई पिङ्क कलर मनपर्छ।
नयाँ हो तपाईँ? ओके, ल ल ल, anyone wants to try?
Yes, sir.
कसैले भनौँ न।
भनेको प्रमिस, पिङ्की प्रमिस।
पिङ्की प्रमिस भनेर भयो, त्यो चाहिँ अब कहिले कहिले नछुटिने। Okay, that is also idiom है, नाइस है। जस्ट पिङ्की भनेको लिटल फिङ्गर भनेर भनेको हो, जुन कान्छी औँला हुन्छ नि होइन, लिटल फिङ्गरलाई चाहिँ पिङ्की भन्यो।
हजुर।
ओके, तपाईँले पिङ्की प्रमिस भनेर भन्नुभयो, त्यो पनि के त इडियम नै हो है, त्यो पनि इडियम हो। That is a promise होइन, एकदमै नछुटिने प्रमिसवालालाई पिङ्की प्रमिस भनेर भन्यो। Okay, next burn to the purple. Next is burn to the purple भनेर छ। बर्न टु the purple भनेको पनि के त रोयल, त्यसपछि एरिस्टोक्रेटिक वेल्दी फ्यामिलीमा जन्मिने मान्छेलाई चाहिँ बर्न टु the purple भनेर भनिन्छ है। Someone who is born in a royal, aristocratic, खानदानी परिवार, aristocratic family. Okay, someone who is born in royal aristocratic family लाई burn in the purple भन्यो। ल, ओके, ब्लू ब्लड भनेको के चाहिँ थियो? एनिवन?
यही सेम यही हो सर, एरिस्टोक्रेटिक रोयल ब्लड।
हजुर,
यही रोयल ब्लड टाइपको।
के के भन्नु? यस, रोयल फ्यामिलीमा जन्मिने होइन। एरिस्टोक्रेटिक भनेको चाहिँ के त सोसाइटीको चाहिँ अलिकति हाइएस्ट क्लास भनेर भनिन्छ नि होइन, त्यस्तोलाई चाहिँ एरिस्टोक्रेटिक भनेर भनिन्छ, अलिकति पावर भएको मान्छेहरूलाई। ओके, फाइन है। अर्को सिल्भर स्पुनको पनि सेम नै मिनिङ आयो, वेल्दी फ्यामिलीमा जन्मिने भन्ने कुरा छ है। ओके, नेक्स्ट है, नेक्स्टमा अर्को एउटा छ सी पिङ्क एलिफेन्ट भनेर छ। ल, see pink elephant. Okay, see pink elephant. ल, सी पिङ्क एलिफेन्ट भनेको के हो सुस्मिताजी? पिङ्क कलरको हात्ती देख्नु भनेर भनेको हो?
हजुर।
होइन? ओके, ल ल, ठिक छ, ठिक छ।
पिङ्क कलरको हात्ती होइन।
होइन है, के चाहिँ हो त भन्दाखेरि केही तपाईँले केही कुरा नभएको कुरा चाहिँ इमेजिन गरेर चाहिँ देख्नुहुन्छ भनेदेखि त्यसलाई चाहिँ सी पिङ्क एलिफेन्ट्स भनेर भनिन्छ है। Okay, when someone sees things that are not really there, that are Not really there because of the imagination होइन। के अरे, इमेजिनेसनमै ओके, यो यो कुरा छ, यो यो कुरा छ भनेर यत्तिकै इमेजिन गर्दै बस्नेलाई चाहिँ सी पिङ्क एलिफेन्ट भनेर भन्यो। अर्को लास्ट वान छ, पिङ्क स्लिप भनेर छ। पिङ्क स्लिप, पिङ्क स्लिप भनेको चाहिँ it is a slang term होइन, referring to the notice of dismissal given to an employee है। कुनै पनि के त इम्प्लोइलाई चाहिँ अब तपाईँ चाहिँ यहाँबाट जानुहोस् भनेर जुन एउटा लेटर दिइन्छ, त्यसलाई चाहिँ पिङ्क स्लिप दिइएको भनेर भनिन्छ है। So it refers to a notice of dismissal, fire चाहिँ गरिएको होइन, तपाईँ जस्ट जानुहोस् भन्नको लागि चाहिँ, given to an employee or सजिलै भन्दाखेरि के अरे, टर्मिनेसन नोटिस भनेर भन्न सक्यो है। यसको एउटा इक्जाम्पल मैले तपाईँलाई दिएँ। Just let me write. Okay, so they give me a pink slip last week. So I've got to find a new job. So मलाई चाहिँ लास्ट विक टर्मिनेसन नोटिस दियो, अब मैले नयाँ जब खोज्नुपर्छ भन्ने कुरा भयो। ल, पिङ्कको यति कुराहरू भयो। सो फर्स्टदेखि हेरौँ, टिकल पिङ्क भनेर छ। टिकल पिङ्क भनेको extremely happy, amused, thrilled, pleased, delighted. In the pink भनेको very good health, physically, emotionally and mentally. I hope you are in the pink भनेर हामीले भन्यो। पिङ्क कलर वर्कर्स भनेको अथवा पिङ्क कलर जब भनेको टिपिकल स्टेरियोटिपिकल वुमेन्स वर्क होइन, वुमेनहरूले मात्रै गर्नुपर्ने काम अथवा कुनै पनि ग्रुपले, कुनै पनि जात जातिले मात्रै गर्नुपर्ने कामलाई पिङ्क कलर वर्क अथवा जब भनेर भन्न सक्यो। पिङ्की भनेको लिटल फिङ्गर भयो, पिङ्की प्रमिस भनेको लाइक नछुटिने प्रमिस होइन, त्यो जुन प्रमिस गर्नु है, पिङ्की प्रमिस भनेर भन्यो है। त्यो सुस्मिताजीले भन्नुभएको पनि ठिक छ। ल, okay, burn to the purple भनेको रोयल एरिस्टोक्रेटिक नोबल फ्यामिलीमा जन्मिने है, बर्न टु the purple भनेर भन्यो। सी पिङ्क एलिफेन्ट भनेको जुन कुरा छैन त्यो कुरा देख्ने होइन, इमेजिनेसन गर्दै होइन, इमेजिन गर्दै देख्नेलाई सी पिङ्क एलिफेन्ट भनेर भयो। त्यसपछि पिङ्क स्लिप भनेको टर्मिनेसन नोटिस होइन। सो कुनै पनि जब, कुनै पनि अफिसले चाहिँ कुनै पनि त्यहाँको इम्प्लोइलाई अब तपाईँ जानुहोस् भनेर टर्मिनेसन नोटिस दिन्छ भनेदेखि त्यसलाई पिङ्क स्लिप भनेर भनिन्छ। ओके, अब let's see, अब गोल्डेन गरौँ न होइन। ओके, गोल्डेन, ल गोल्डेन भन्ने बित्तिकै कुन चाहिँ तपाईँहरूलाई इडियम याद आउँछ त? गोल्डेन अपर्च्युनिटी, गोल्डेन अपर्च्युनिटी होइन। सो यसको कसलाई सोध्ने त भन्दाखेरि let's see, MD Masum, okay, golden opportunity भनेको के हो?
सुनहरो मौका।
हजुर, सुनेर मौका, हामीले भन्ने नै त्यही हो। Great opportunity that might never come again. यस्तो अपर्च्युनिटी फेरि त्यो फर्केर नआउन सक्छ। Once in a life time अपर्च्युनिटीलाई golden opportunity भनेर भन्यो है। Okay, great opportunity that might never come again, never come again भनेर भयो। That is golden opportunity भनेर भयो होइन। जस्तै तपाईँले स्पिच दिँदाखेरि it is a golden opportunity for me to be here speaking in front of you all, यस्तै भन्नुभयो होला होइन। That is golden opportunity भनेर भयो। Okay, next one is golden handshake भनेर। गोल्डन ह्यान्डसेक, गोल्डन ह्यान्डसेक होइन, ह्यान्डसेक भनेको हात मिलाउनु, गोल्डन भनेको गोल्डन भयो होइन। सो गोल्डन हात मिलाउनु भनेर भयो होइन। भन्नुको मतलब के चाहिँ हो त भन्दाखेरि if you are retiring from an office, कुनै पनि अफिसबाट चाहिँ तपाईँलाई चाहिँ रिटायर हुनु हुँदैछ अथवा तपाईँ त्यो लाइक अफिसमा धेरै वर्षदेखि काम गर्दै हुनुहुन्छ र तपाईँको अब त्यहाँ केही पनि काम छैन, बट के त अफिसले त तपाईँलाई यत्तिकै जा भनेर निकाल्न त मिल्दैन होइन, तपाईँ त घरबारविहीन हुनुहुन्छ नि त होइन। भनेदेखि तपाईँलाई त्यो अफिसले चाहिँ अलिकति भारी रकम दिएर चाहिँ ओके तपाईँ यहाँबाट खुसी खुसी जानुहोस् भनेर भन्छ भनेदेखि त्यसलाई गोल्डन ह्यान्डसेक भनेर भनिन्छ है त। Okay, large sum of money, a large sum of money paid to retiring or redundant worker. Redundant worker, redundant भनेको काम नलाग्ने, काम त थियो बट यहाँ चाहिँ काम नलाग्ने भन्ने कुरा भयो होइन। पहिला थियो काम, अहिले छैन होइन, एक्स्ट्रा यतिकै बसिरहेको उसलाई चाहिँ हामीले गर्नेलाई चाहिँ सो गोल्डन ह्यान्डसेक भनेर भनियो। यसको एउटा example, let's see. The company chairman received a huge golden handshake when he retired. When he retired. When he retired. Okay, let's see. The company chairman received a huge golden handshake when he retired. ऊ रिटायर हुँदाखेरि उसले large amount of money, large sum of money पायो भन्नको लागि गोल्डन ह्यान्डसेक भनेर भन्यो। Next, a golden boy. Golden boy अथवा गोल्डन गर्ल भनेको के चाहिँ हो त? सुनको केटा, सुनको केटी भनेर भनेको हो त, होइन है। जस्तै यो भनेको के हो भन्दाखेरि यङ म्यान अथवा यङ गर्ल जसलाई चाहिँ एउटा कुनै पनि स्किलमा चाहिँ ऊ राम्रो छ भनेदेखि उसलाई चाहिँ आइडोलाइज गरिन्छ, आइडोल मानिन्छ भनेदेखि golden boy or golden girl भनेर भन्न सकियो है। Young man idolized for a great skill, especially in sports. स्पोर्टमा चाहिँ धेरै यो हुन्छ, जस्तै Messi, Ronaldo, like they are considered as a golden boy भनेर भन्न सक्यो, अथवा Sachin is the golden boy of the cricket भनेर भन्न सक्यो है त। ओके, सो गोल्डन अपर्च्युनिटी भनेको once in a lifetime opportunity. So जुन कुरा जुन अपर्च्युनिटी फेरि पनि नआउन सक्छ। गोल्डन ह्यान्डसेक भनेको काम नलाग्ने अथवा रिटायर भइरहेको इम्प्लोइलाई चाहिँ अलिकति धेरै एमाउन्ट पैसा दिनेलाई चाहिँ गोल्डन ह्यान्डसेक भनेर भनियो। गोल्डन बोय भनेको स्पोर्ट्समा, युजली स्पोर्ट्समा चाहिँ उसको चाहिँ स्किललाई चाहिँ आइडोलाइज गर्ने, राम्रो मान्ने, सो त्यसलाई चाहिँ गोल्डन बोय, गोल्डन गर्ल भनेर भन्छ। सो this is golden है, this is golden. So हामीले ब्ल्याकको गऱ्यौँ। Okay, so green, next one is green. Go green. Green भनेको चाहिँ ग्रिनले चाहिँ लाइफ जेलसीलाई रिप्रेजेन्ट गर्छ है। So first one is green eyed भनेर छ, ग्रिन आइड है। ग्रिन आइड भनेको चाहिँ जेलस गर्ने मान्छे, डाहा गर्ने मान्छे, ईर्ष्या गर्ने मान्छेलाई चाहिँ ग्रिन आइड भनेर भनिन्छ है। ओके, जेलस अर इन्भी गर्ने, envious. Okay, next is be green. Be green भनेको if you are inexpert, if you are inexperienced, if you are immature, you are green है। Be green भनेको चाहिँ इनएक्सपर्ट हुनु, केही कुरामा एक्सपर्ट नहुनु अथवा इनएक्सपिरियन्स्ड हुनु अथवा इमेच्योर हुनु, मेच्योर हुनु भएको छैन भनेदेखि you are green भनेर हामीले भन्न सक्छौँ। Okay, so green light or green signal भनेको के होला सुस्मिता? ल तपाईँ नै बोल्नुहुन्छ, ल तपाईँ नै भन्नुहोस् ल, ग्रिन लाइट र ग्रिन सिग्नल भनेको।
गिभ पर्मिसन, पर्मिसन दिनु।
ल घटा ल। ओके, पर्मिटेड है, पर्मिसन दिनु अथवा चाहिँ अलो गर्नु होइन, allowed. Okay, allowed to do something, केही कुरा गर्नको लागि चाहिँ अलो गर्नु, पर्मिसन दिनुलाई चाहिँ यो चाहिँ ग्रिन लाइट ग्रिन सिग्नल भनेर भन्न सक्यो। जस्तै तपाईँ पिकनिक जाँदै हुनुहुन्छ, घरमा मम्मीलाई सोधेको, मम्मीले जान त भनेर भन्नुभयो। भन्नुको मतलब my mom give me the green light to go to picnic भनेर भन्न सक्नुभयो, ठिक छ। So green light, green signal भन्ने कुरा यो भयो। Okay, next one is green belt भनेर छ। ग्रिन बेल्ट भनेको के हो? Anyone guesses? Any guesses? कसैले भनौँ न।
करातेको ग्रिन बेल्ट।
Natural,
हजुर,
undeveloped.
अनडेभलप्ड। ओके, अनडेभलप भन्दाखेरि तपाईँले सोसियलमा पढ्नु भएको होला नि, Terai is the green belt of Nepal भनेर थिएन त्यस्तो केही होइन?
Mm,
सो ग्रिन बेल्ट भनेको चाहिँ an area of fields and trees, हरियाली भएको ठाउँलाई चाहिँ ग्रिन बेल्ट भनेर भन्न सक्यो। So like you can say the green belt of Nepal or होइन।
natural.
सो ग्रिन बेल्ट भनेको करातेको ग्रिन बेल्ट होइन है। ल ठिकै छ, तर पनि it's fine. ल ओके, अर्को छ green finger, green finger or green thumb भनेर छ होइन। सो हरियो हरियो औँला अथवा हरियो बुढी औँला भनेर भयो। भन्नुको मतलब के हो त? एक्सपर्ट इन गार्डनिङ, कोही चाहिँ गार्डनिङ गर्नको लागि चाहिँ एकदमै एक्सपर्ट छ होइन, फुल बिरुवा रोप्नको लागि, त्यसलाई चाहिँ मलजल गर्नको लागि एकदमै एक्सपर्ट छ भनेदेखि सो ग्रिन थम भनेर भनिन्छ त्यस्तो मान्छेलाई होइन। She has a green thumb भनेर भन्न सकिन्छ। Okay, so let's see, she definitely had a green thumb. She really has a beautiful garden. उसको एकदमै राम्रो गार्डन छ, पक्कै पनि she has a green thumb भन्नुको मतलब पक्कै पनि she is expert in gardening भनेर भन्यो, ठिक छ। ल, ग्रिन आइड भनेको जेलस हुनु, इन्भियस हुनु, डाहा हुनु, ईर्ष्या गर्नु। बी ग्रिन भनेको इनएक्सपर्ट, इमेच्योर, इनएक्सपिरियन्स्ड भयो। ग्रिन लाइट, ग्रिन सिग्नल भनेको permitted or allowed to do something, केही गर्नको लागि हुन्छ भनेर पर्मिसन दिनु। ग्रिन बेल्ट भनेको an area of field and trees. Green finger or green thumb भनेको एक्सपर्ट इन गार्डनिङ है, फुल बिरुवा रोप्नको लागि चाहिँ एक्सपर्ट हुनुलाई चाहिँ ग्रिन फिङ्गर, ग्रिन थम भनेर भनियो, ठिक छ। ल, अर्को छ ग्रे भनेर छ है। सो ग्रे भनेर छ। सो ग्रेको चाहिँ एउटा ग्रे एरिया छ है, ग्रेको चाहिँ ग्रे एरिया भनेर छ। सो ग्रे एरिया भनेको चाहिँ something that is not clearly defined है। So something that is not clearly defined or there is still debate in it, there is still debate in it, debate है, डिबेट हुँदैछ केही कुरामा र त्यो कुरा क्लियरली डिफाइन छैन भनेदेखि त्यसलाई चाहिँ ग्रे एरिया भनेर भन्न सकिन्छ। जस्तै यो चाहिँ मेनली कानुन है, रुल्स, अनि त्यसपछि के त कन्स्टिट्युसनमा एप्लाई हुन्छ है। यो चाहिँ ठ्याक्कै जुन कुरा रियल लाइफमा हुन्छ त्यो कुरा चाहिँ कानुनले चाहिँ ठ्याक्कै तोकेको हुँदैन। That is a grey area भनेर भन्न सक्यो है। So that is a grey area. Okay, so यति नै हो हामीले पढ्नुपर्ने इडियम्सहरू। So I think this is it. ल, अब हामी नेक्स्ट क्लासमा जुन पास्ट क्वेसन सल्भ गर्छौँ र त्यसपछि अनि हामी अर्को प्रिपोजिसन हुन्छ कि अर्को सिनोनिम एन्टोनिम के हुन्छ त्यो हेर्छौँ है त। ल, यसमा कसैलाई सोध्नुपर्ने छ र पछि आउनु भएकोले नबुझ्नु भएको केही छ भनेदेखि you guys can ask. ल केटाहरू, र म यो पठाइदिइहाल्छु किनकि म अहिले फेरि बिर्सिन्छु।
सर, अगाडिको पनि पठाइदिनु न सर, रेडहरूको, रेड ब्लूहरूको।
ओके, रेड ब्लूको यहीँ छ। सो ओके, सो त्यो तपाईँले भर्खर जोइन हुनुभएकोले माथिको अरू हेर्न मिल्छ होला नि। सो लाइक त्यो फाइल्समा गएर मिल्छ होला, I think so है त। तर पनि मिलेन भने पनि भन्नुहोस् है त। ओके, ल यति गरौँ आजको लागि। ल राम्रोसँग पढ्नुहोस् र नेक्स्ट क्लासमा मैले त्यो इडियम्स एन्ड फ्रेजेसको पास्ट क्वेसनको पनि दिएको छु, त्यो पनि एकचोटि हेर्नु होला है, अथवा म जस्ट सेन्ड गरिदिइहाल्छु। ल रोकिहाल्नुहोस्। सिम्याटको पास्ट क्वेसन कता गयो? सिम्याट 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 सिम्याट। ओके, आइदर वे ल म सेन्ड गरिदिइहाल्छु। ल यति कुरा भयो। ओके, सो कसैलाई केही भन्नु, केही सोध्नु, केही गर्नु छ? एनिवान? यो सिम्याट क्वेसन भोलि शनिबार हो नि, एन्ड स्याटरडे is holiday, हो कि होइन?
सर, भोलि क्लास हुन्छ?
कि त पढ्ने भोलि नि?
सर, पढौँ न।
पढ्ने को पढौँ पढौँ भने यस्तो भोलि पढ्ने को?
सर, म हो।
म प्रसिद्ध हो।
शनिबार त छुट्टी। होइन सर, म त छुट्टीतिर लागेको।
कसले विमलले भन्नु।